सिमाना बचाउनुहोस्। र आज हाम्रो पहिचानको मुद्दामा तपाईँ पेल्नुहुन्छ भने हामीले पनि पेल्न जानेछौँ। भोलि तयार भएर बस्नुहोस्। यो सरकार अहिले थोरै देखा होला, अहिले हाम्रो मुद्दा आम नेपाली जनताको मुद्दा हो, कुनै शोषक र सामन्तको होइन, कुनै एउटा जातीय धर्म विरोधहरूको कुरो होइन। अहिले हामीलाई के भनिराखेको छ, बागमती रे, बागमती पवित्र भूमि रे, ऐतिहासिकता झल्किने रे। के को ऐतिहासिकता? तपाईँहरू सबैलाई थाहा छ कि छैन बागमती कहिले जन्मियो, पशुपति कहिले जन्मियो? जब चीनबाट मञ्जुश्री आए, चोबारमा डाँडो काटे, यहाँको पोखरीको पानी गयो, अनि बागमती बन्यो, अनि पशुपति बन्यो। इतिहासकै आधारमा भन्ने हो भने मञ्जुश्री प्रदेश गरे भए हामीले बोल्ने ठाउँ थिएन। त्यो मञ्जुश्री आउनुभन्दा पहिला नेपालमा तामाङ थिए, नेपालमा तामाङ थिए, नेपालमा बाहुन छेत्री पनि थिए होलान्, अरू जात जातिहरू पनि थिए होलान्, तिनका नाम नराख्ने। अनि चुनावको बेलामा जातीय पहिचान भन्दा बहुजातीय पहिचान भनेर सत्तामा जाने र त्यहाँ पुगेपछि बागमती नामाकरण गर्ने। खबरदार नेताहरू, एउटा मागले जाडो जाँदैन, फेरि पनि चुनाव आउँछ। म नेकपाको केन्द्रीय सदस्य, यदि म नेकपा भन्दै पहिचान विरोधी कुरो भयो भने दाजुभाइ दिदीबहिनीहरू, कसैले म जस्तालाई भोट हाल्नु हुँदैन। तपाईँहरूले मलाई बहिष्कार गर्नुपर्दछ। यदि मलाई बहिष्कार गर्नुहुन्छ भने पहिचान विरोधी सबैलाई बहिष्कार गर्नुपर्दछ। किन गर्नुपर्दछ? किनभने नेपालको संविधानले पहिचान, समानुपातिक समावेशी, धर्मनिरपेक्षता भनेको छ, गणतन्त्र भनेको छ। गणतन्त्र भने आमाको कोखबाट जन्मिएको नाताबाट नातामा सर्ने होइन, जनताले दिएको भोटबाट जितेकाहरूले शासन गर्ने भने गणतन्त्र। तर यहाँ हाम्रो अगाडि निर्लज्ज ढङ्गमा साटासाट गर्छन्। तेरो परिवारको राख्ने भए मेरो पनि राख्ने। भर्खरैको मन्त्रीमण्डल विघटनका कुरा हुन्। अब एउटालाई सञ्चार मन्त्री नराखी नहुने, अर्कोलाई खानेपानी मन्त्री नराखी नहुने। आफ्नो परिवारको यी जनताले यिनका परिवारकाहरूलाई पालै पालो मन्त्री बनाउन दिएको कि पहिचानको आधारमा राज्य सत्ता चलाउने भनेको छ संविधानले। पहिचानको आधारमा राज्य सत्ता चलाउने, संविधान बनाउने, त्यो संविधानलाई धोती लाउने। खबरदार नेताहरू, हामी विद्रोह गर्छौँ। दाजुभाइ दिदीबहिनीहरू, अबको चुनावमा हामी तयार गरौँ पहिचानवादीलाई जिताउने, पहिचानवालाको विरोध गर्नेहरूलाई हराउने। यो अभियानमा गयौँ भने हामीले जित्न सक्छौँ। अहिले राज्यमा भर्खरै चुनाव हुँदैछ, 23 गते चाहिँ केन्द्रीय कमिटीको बैठक बस्दै थियो। हिजो निर्णय गरेछ नेकपाको, अब चुनाव भएको हुनाले बैठक पर सार्ने भनेछ। हेरे हेरे हामी त्यहाँ बोलाउँला भने तपाईँहरूले आयोजना गर्नुभएछ, यहाँ बोल्न पाइयो, अब त्यहाँ बोल्नेवाला छ। ती नै हामी बहिष्कार गर्छौँ, ती नै हामी लड्छौँ, ती नै हामी भन्छौँ। र आजसम्म ढाँटेर जसरी आए, माछो माछो भ्यागुतो गरे, अब हामी फेरिको पटक गर्न दिँदैनौँ। भर्खरै पूर्ववक्ता साथीले भन्नुभयो संविधान सभाको चुनाव पहिलो संविधान सभा विघटन भयो, दोस्रो भयो भन्ने कुरो बोल्नुभयो। पहिलो किन विघटन भयो? काङ्ग्रेस र एमाले, तत्कालीन एमाले मिलेर त्यहाँ पास गर्ने भयो भने दुई तिहाई पहिचानको पक्षमा जाने भयो, संसदै विघटन गर्ने। र दोस्रो संविधान सभाको चुनाव भयो अनि एउटा जाली कुरा फालिदिए, नारा फालिदिए, बहु पहिचान भने अहिले ओली प्रधानमन्त्री छ, बहु पहिचान दिन्छु भनेर उसले चुनाव जितेको थियो। अहिले गएर सिङ्गल पहिचान, एकल पहिचानको आधारमा बनाउन उसले लागेको छ। इतिहासलाई ढाँट्छ, संस्कृतिलाई ढाँट्छ, जनतालाई ढाँट्छ, मतदातालाई ढाँट्छ, कतिचोटि ढाँट्छ। खबरदार नेताहरू, फेरिको चुनावमा हामी आदिवासी जनजाति पनि यो कमान सिंह लामा त यहाँ आएर बोल्यो, फेरिको चुनावमा उठ्ने रहेछ क्यारे, पहिचानको मुद्दा मात्रै उठायो, यो मुलालाई भोट भन्दा यही होला।